दर्शकवृन्द नमस्कार। विगत केही दिन अगाडिदेखि हामीले लगातार एमसीसीको बारेमा, एमसीसीको विरुद्धमा विभिन्न पार्टीका पार्टी कार्यालयमा गएर विरोध पत्र बुझाउने काम गरेका थियौँ। त्यसभन्दा पछाडि हामी हिजो र आज चुपचाप बस्यौँ भन्दा पनि घर आएपछि कामले गर्दाखेरि हो होइन। तर अहिलेसम्म हामीले विशेष पास गरिहाल्ने भयो भने पनि कानुनी रूपमा आधार चाहिँ बनाउन त हामीले भोट दिएका र कानुनी रूपमा निवेदन गर्नुपर्ने ठाउँ जति कहीँ पनि बाँकी नराखौँ भनेर गरिएको क्रियाकलाप हो है। हिजो अस्ति 4-5 दिन हामीले जहाँ जहाँ दियौँ निवेदन, अनि हामीले अन्तिममा अख्तियारमा पनि दिएको छ र एकदमै बढी साथीहरूले खोजी गर्नुभयो। अब मेसेन्जरहरूबाट अब के गर्ने, भोलि कहाँ छ कार्यक्रम, पर्सि कहाँ छ भन्नुभयो। त्यो चाहिँ एउटा सकारात्मक पक्ष के हो भने सबैजना जागरुक हुनुहुन्छ देश बचाउनका लागि होइन, एमसीसी खारेज गर्नका लागि धेरैभन्दा धेरै साथीभाइहरू चाहिँ एकदम इच्छुक हुनुहुन्छ, जागरुक हुनुहुन्छ। तर अहिलेलाई हामीले तत्कालै एक दिन दुई दिनलाई चाहिँ हामीले अहिले केही पनि कार्यक्रम राखेको छैन, तर भित्री रूपमा रिहर्सल हुँदैछ है। के गरौँ भनेर चाहिँ अलिकति ठुलै शक्ति निस्किने खालको केही हुँदैछ होइन, त्यसलाई अहिले मैले केही भनिहाल्दिनँ। हजुरहरूलाई जानकारी गराएको सबैभन्दा ठुलो कुरा के हो भने हामीले अहिलेसम्म गरेका निवेदन हाल्ने जति ठाउँ हामीले पुरै हालिसकेको छ, जवाफ लिन जान हामीलाई दिएका छैनन् होइन। तर एउटा कुरो के बुझिन्छ भन्दा सबैले के बुझिदिनु भने हामीले अहिले यो पार्टी कार्यालयहरूमा गएको चाहिँ विरोध पत्र हालेको चाहिँ यिनीहरूको जनतालाई हेप्ने प्रवृत्तिलाई परीक्षण गरेको हो। हेर्नुहोस् है, किन भन्नुहुन्छ भने यत्रो ठुलो राष्ट्रघाती सम्झौता नल्याऊ भनेर जनतालाई सिकाउने होइन, नेतालाई योग्य ठानेर देश बचाउँछन्, देश बनाउँछन् भनेर पहिल्यै हामीले अधिकार दिएका नेता हुन् नि, तिनलाई जनताले थाहा पाएनन् भनेर देश बेच्न भनेर दिएको हो र? हामीले त्यहाँ गएर निवेदन हाल्न आवश्यकता थिएन, यिनको परीक्षण गरेको। काङ्ग्रेसले जनता कति हेप्दो रहेछ, एमाले कति हेप्दो रहेछ, माओवादीले कति हेप्दो रहेछ, भोलि पर्सि हामीलाई यति गरेको भए, साथ दिएको भए हामी गर्थ्यौँ भन्ने त्यहाँभित्र एउटा एउटा संसद जन्मेला, तिनका मुखमा बुझा हालिदिए मात्रै हो हामीले होइन। यिनले काम गर्दैनन् त्यो थाहा छ, हामीले निवेदन हालेका भरमा यिनीहरूले एमसीसी रोक्दैनन् त्यो पनि थाहा छ। अब तर परीक्षणको एउटा घडी त हो नि त्यो, हामीले हालेको निवेदनमा तिमीहरूले के निर्णय गर्यौ भन्ने एउटा बाटो बनाएको हो। तपाईँहरूलाई त जनताले यति हेपिसकेका छन् कि हामी जनतालाई है, नेताहरूले यति हेपिसकेका छन् कि आच्चीमा चिनी घोलेर खुवाउँदैछन्, लुकु लुकु जनता खाएको खाइछ। हेर्नुहोस् त, एमालेका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता, माओवादीका कार्यकर्ता देख्दा तपाईँ हामीलाई घिन लाग्दैन? ऊ पर टाढाबाट देख्दा नि थुइया हानेर थुक्न मन लाग्छ मलाई त। टाँसिएका छन् अझै। ओली संसदमा गएर उफ्रेछ। म तपाईँहरूलाई भन्छु आज ओलीको र शेरबहादुरको गतिविधि हेर्नुहोस्, यस्ता घिन लाग्दा साँच्चै भनेको ओली, शेरबहादुर, प्रचण्डहरू जस्ताले अब नेपालको राजनीतिमा काठमाडौँमा एउटा लगौटी पेन्टी कट्टु पनि नलगाइकन हिँडे हुन्छ जनता सचेत हुनु हो भने। तर तीभन्दा नाङ्गा जनता भएको कारणले यी अझै इज्जतिला छौँ भनेर कुर्लिरहेका छन् के, उफ्रिरहेका छन्। अब हाम्रो एमसीसी खारेज गराउने अन्तिम निर्णय भनेको तत्कालै तुरुन्तै हामीले एमाले, काङ्ग्रेस, माओवादीलाई झ्याम्की झ्याम परित्याग गरेर जनताको स्वतन्त्र सर्वोच्च आयोग खडा गरेनौँ भने देशमा केही पनि हुनेवाला छैन। हेर्नुहोस्, मैले बारम्बार भनेको छ, यो मेरो खल्तीको विषय पनि होइन, केही पनि होइन। जब अहिले हामीले जनताको स्वतन्त्र सर्वोच्च आयोग बनाइसकेको थियो भने त्यहाँ मुद्दा लाग्थ्यो के, त्यहाँ जनताकै भागीदारीमा मुद्दा लाग्थ्यो, जनताले कारबाही गराउन पाइन्थ्यो। अहिले कसले कारबाही गर्ने ल भन्नुहोस् त? गन्यो कसैले? काङ्ग्रेसले जनतालाई जवाब दिएको छ पार्टीगत निर्णय गरेर एमसीसीको बारेमा, नागरिकता विधेयकको बारेमा? ओली एमाले दिएको छ, माओवादीले दिएको छ। अहिले ओली एमालेमा उफ्रेको देखेर तपाईँहरू ओली चाहिँ मान्नुपर्छ भन्नुभएको छ नि, सेरेसँग उफ्रेको त्यो संसदभित्र देख्दाखेरि ओलीले के भनेको छ? एमसीसी टेबल गर, नागरिकता विधेयक नागरिकता पाएनन् मान्छेले पास गर भनेर उसले इन्डाइरेक्टली घुमाउ तरिकाले एमसीसी टेबल गर्न लगाइरहेछ ओलीले। टेबल भयो भने ओलीले भोट हाल्ने हो एमसीसीलाई। किन भन्दा अस्ति 3 पटक ओलीले टेबल गर्ने बेलामा अलिकति माओवादीको कारणले एमसीसी रोकिएको हो संसदमा। ओलीले बारम्बार पास गर्न पहल गरेकै हो, ऊ बोलेका भिडियो जताततै सार्वजनिक छन्। एमालेको पार्टी कार्यालयभित्रबाट केही जवाफ आएको छ तपाईँहरूलाई? अझै ओलीको भाषणमा बिक्ने जनता। आज सुन्नुहोस् यो ओलीको र शेरबहादुरको संसद के त्यो? यो हाम्रो विश्वका देशका संसदभित्र, संसद भवनभित्र यस्तो खालको विकासको परियोजना ल्याएको छ, यसलाई कसरी सफल पारौँ भनेर छलफल हुन्छ अरू देशका संसदमा। हाम्रो देशको संसद के हो त्यो? रत्तेउली खेलेको घर जस्तो, वाद विवाद प्रतियोगिता जस्तो, दोहोरी खेले जस्तो है।
शेरबहादुर देउवा र केपी ओली दोहोरी खेलेका छन्। केपी ओली बल्ल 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 फ्याँक्यो, अब त बोली सुन्नु पर्दैन कि भनेको। अहिले पनि यो भएको नयाँ प्रधानमन्त्रीभन्दा बढी बोली उसैको सुन्नु परेको छ। यस्तो तनाव हुने गरेर हेर्नुहोस्, शेरबहादुर ठिक भने होइन नि, को चाहिँ ठिक के? शेरबहादुर र केपी ओली ठिक भन्ने तपाईँहरूलाई अझै लाग्छ? यी दुइटै पत्रु पत्रु हुन् के। प्रचण्ड, शेरबहादुर, केपी ओली, झलनाथ खनाल, माधव नेपाल, जसलाई बाबुराम जसलाई बनाउँछौँ नि, पत्रुभन्दा बाहेक कोही छैन अब देशमा। सबै पत्रु मात्रै छानेर बस्ने हजुरबाउहरू, उप्रा बाउहरू के गर्छन् तिनीहरूले छानेको? हामीले काङ्ग्रेसी उफ्रेका छन् अहिले बुरुक बुरुक हाम्रो सरकार भनेर। यहाँ एउटा कुलमान घिसिङलाई पुनः स्थापना गरेकोमा कुलमान घिसिङलाई एउटा के भन्न मन लागेको छ भने मलाई ठिक छ, कुलमान घिसिङलाई ओलीले गलत्या र लात्ती हानेर फ्याँकेकै हो सालो राख्नलाई, होइन? तर कुलमान घिसिङ पनि हितेन्द्र देव शाक्य पनि एमसिसीबाट अछुत देखिएन। हितेन्द्र देव शाक्य एमसिसीको परियोजनाकार, कुलमान घिसिङ लागू गर्नेमा समितिभित्र बसेको व्यक्ति देखिया छ। कुलमान घिसिङज्यू, तपाईँलाई यहाँबाट हामी के भन्छौँ भने तपाईँको अग्नि परीक्षा हो यहाँ अब है। कुलमान घिसिङलाई कार्यकारी निर्देशक राखेर, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक राखेर एमसिसी पास भयो भने तपाईँ जनताहरू के भन्नुहुन्छ? त्यो आजदेखि हामीले औँलो ठडाउनुपर्छ कुलमान घिसिङलाई। यस्ता खालका पनि शङ्कास्पद गतिविधि भएका छन् कि समितिमा राखिसकेको व्यक्तिलाई कुलमान घिसिङलाई लगेर पो एमसिसी पास गराउन खोज्या हो कि होइन? त्यो पनि छ नि अहिले प्रश्न। त्यही भएर कुलमान घिसिङको अग्नि परीक्षा, नेपाल सफल असफल, कुलमान घिसिङ नेपालको पक्षमा विपक्षमा भनेको अब अग्नि परीक्षा कसरी पास गर्नुहुन्छ उहाँले त्यो हेर्ने हो जनताले है। अनि हेर्नुहोस् अब केपी ओलीले बच्चाले बच्चा उसलाई एउटा पुलिसले बच्चालाई गाली गरे जस्तो नि, बाटा बाटामा बदमास गर्ने बच्चालाई गाली गरे जस्तो केपी ओलीले शेरबहादुरलाई गाली गरेको संसदभित्र देख्दाखेरि नि कस्तो घृणा लागेर आएको के। शेरबहादुर कतिलो भने होइन, तर एउटा पार्टीको प्रमुख नेता भएर प्रतिपक्षी दलको नेता भएर त्यहाँभित्र गएर त्यसरी टम्लो ठडै ठडै छड्के आँखा लगाइलाइकन त्यसरी मुखमा जे आउँछ त्यही। केपी ओलीका एक एक शब्दको जवाब दिन्छु म यहाँ आज, सुन्नुहोस् तपाईँहरूलाई है। के भनेको छ भन्दाखेरि केपी ओलीले एमसिसी टेबल गर, 165 सिट तेरो छ, पास गरेर देखा भनेको छ। के यो ओली पनि आफ्नै नामबाट मात्रै पास गर्न मर्या थियो त त्यहाँ हिजो सरकारमा? पटक पटक टेबल गर्न खोजेको थियो त ओलीले है। जो विपक्षमा छ त्यो चाहिँ राष्ट्रका लागि बोल्नुपर्ने, जो सत्ताधारी छ त्यसले देशका लागि कहिल्यै काम गर्नु नहुने देशमा है। अर्को के भनेको छ, लिम्पियाधुरा लिपुलेख वार्ताबाट फिर्ता ल्याएर देखा केपी ओलीले भनेको छ। त्यसको 3 वर्ष शासनकालमा ल्यायो। 3 वर्ष शासन गर्ने मान्छेले शेरबहादुर देउवाको 1 महिना शासनकाल भएको छैन, लिम्पियाधुरा र लिपुलेख फिर्ताले भनेर बोल्न सुहाउँछ त्यसलाई? लाङ्गै होइन त्यो मान्छे, नङ्गिएको होइन केपी ओली? उसले ल्यायो नक्सा। नक्सा बनाउँदाखेरि बहादुरी हुन्छ भने मैले भनेको छु, म नेपालको नक्सामा चीन पनि जोडिदिन्छु, रसिया पनि जोडिदिन्छु के म बहादुर भइन्छ? भइरहेको पहिल्यै नेपालमा भइरहेको भूमि जमिन जोडेर नक्सा बनाए, केपी ओलीले लडाइँ गरेर ल्याएको जमिन हो र जोडेर नक्सा बनाउनलाई? अनि आज शेरबहादुरले जमिन लिएर, शेरबहादुरले पनि ल्याउँदैन, केपी ओलीले पनि ल्याउँदैन, प्रचण्डले पनि ल्याउँदैनन् जमिन भन्ने थाहा छ नि, मलाई थाहा छ के है। तपाईँहरूलाई के छ म जान्दिनँ, तर एमाले काङ्ग्रेस माओवादीका भेडाहरूलाई थाहा छैन। तपाईँका बाउले, म उदाहरण भनिदिन्छु, तपाईँका बाउले लाल पूर्जासहित दुईटा हातको ल्याप्चै हानेर जग्गा जमिन बेचेको छ हिजो भने फिर्ता आउँछ आज? बाबुले छोराछोरीले आक्रोशित भएका बेलामा म फिर्ता ल्याउँछु, पख फिर्ता ल्याउँछु भनेर अल्मल्याए जस्तो आज यो केपी ओली र शेरबहादुरले काङ्ग्रेस र एमालेका भरौटेहरूलाई गरिरहेका छन् के। तर काङ्ग्रेसको र एमालेको त ल्याप्चै गइसक्यो नि इतिहासमा, सम्झौतामा, महाकाली सन्धि, कोशी सन्धि जेसुकैमा पनि होइन, यिनै लिम्पियाधुरा लिपुलेखमा भित्रभित्र के के गरेका छन्, उनीहरूले ल्याप्चै हानिसकेका छ। पार्टीको ल्याप्चै गएपछि त्यही पार्टीले फिर्ता ल्याउन सुहाउँछ, पाउँछ कानुनी रूपमा? अन्तर्राष्ट्रिय अदालत लाग्दैन। तपाईँहरू जतिसुकै झुन्डिनु, एमाले काङ्ग्रेस माओवादीमा झुन्डिनु भनेको नेपालमाथि तपाईँहरूले बलात्कार गरेको, नेपालमाथि तपाईँ कार्यकर्ताले पनि राष्ट्रघात गरेको, नेपालमाथिका तपाईँ कार्यकर्ता पनि अपराधीहरू हो। काङ्ग्रेस एमाले माओवादीमा अब पनि झुन्डिने दर्जनौँ त होइन, सय सय सन्धि नेपालको विपक्षमा, विदेशीका पक्षमा हस्ताक्षर गरिसकेका छन् काङ्ग्रेस एमालेका नेताहरूले, बरु माओवादीले गरेका छैन अहिलेसम्म है, पाएको छैन। फेरि देख्न त देखाएको छ नि, बाबुराम भट्टराई प्रधानमन्त्री भएको भोलिपल्ट विपा सम्झौता त गरेको, तर यिनीहरूले डङ्कीडङ हान्न चान्स पाएको छैनन्। चान्स पाउने काङ्ग्रेस र एमाले त देशको धज्जी उडाइदिइसकेन।
मैले भने नि अघि त हामी जनतालाई त काङ्ग्रेस र एमाले त आचीमा चिनी घोलेर चटाइदिइरहेछ। के खायौँ भनेर कार्यकर्तालाई थाहा छ आजसम्म? गुलियो भयो गुलियो भयो भनेर आँखा चिम्लेर चाटिरहेछ, नाक थुनेर जनताले। अलिकति राष्ट्र बिग्रेको बारेमा आत्मग्लानी हुँदैन कार्यकर्ता भएदेखि? अनि अर्को के भनेको छ, एमाले काङ्ग्रेसको नामबाट कुनै पनि सन्धि सम्झौता फिर्ता हुन्न है, किनभने हिजो उनीहरूले नै ल्याप्चे ल्याएको छ। तपाईँले ल्याप्चे लगाएर बेचिसकेको जमिन, तपाईँले ल्याप्चे लगाएर बेचिसकेको सम्पत्ति त्यही ल्याप्चेबाट फिर्ता हुँदैन भन्ने त कानुनी आधार तपाईँहरूलाई थाहा हुनुपर्छ, अनि मात्रै राजनीति गर्नुहोस् है। नयाँ व्यवस्था ल्याउनै पर्छ, नयाँ शक्ति नेपालमा ल्याउनै पर्छ। अहिले गइसकेका शक्तिहरूबाट केही पनि हुँदैन। जस्तै धर्मनिरपेक्षता, गणतन्त्र खारेज गर्नका लागि, राजतन्त्र खारेज गर्नका लागि पनि यी तीन पार्टीबाट हुँदैन, किन भन्दा हिजो उनकै ल्याप्चे छ होइन, उनले नयाँ संविधान बनाएर ल्याएछन्, उनले नयाँ व्यवस्था बनाएर ल्याएछन्, कसरी ऊबाट हुन्छ भनेर त्यो पार्टीभित्र त्यहीँ झुन्डेर बस्ने तपाईँहरू लाज लाग्दैन बुझ्ने गिदी हुनेलाई? अर्को के गरेको छ भन्दाखेरि केपी ओलीले आफै नियुक्त गरेको प्रधान न्यायाधीशलाई भन्दा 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 तथानाम गाली गरेको छ संसदभित्र। हो यो बेलामा उनीहरू अदालतमा मुद्दा लान्छन् होइन, अनि एउटा त्यहाँको न्यायाधीशले त प्रधान न्यायालयले के सर्वोच्च अदालतले मुद्दा लगेपछि एक पक्षमा फैसला गर्नु पर्दैन? अनि शेरबहादुर पक्षले जित्यो भने एमालेको सत्तो सराप खानुपर्ने सर्वोच्च अदालतले, अनि एमाले जित्यो भने काङ्ग्रेसीको सराप खानुपर्ने भनेपछि हो यो बेलामा जनताको स्वतन्त्र सर्वोच्च आयोग थियो भने प्रधान न्यायाधीशले मेरो मानहानि भयो भनेर त्यो सर्वोच्च आयोगमा उजुरी हाल्न पाउनुहुन्थ्यो, जनताको स्वतन्त्र सर्वोच्च आयोग थियो भने। अनि त्यो संसदभित्र गैर कानुनी रूपमा नैतिक पतन भएर नैतिकताबाट गिरेर निश्चित मापदण्डभन्दा बाहिर गएर मन परी सत्तो सराप गाली भनाभन गर्ने शेरबहादुर ओली दुवैजनालाई जनताको स्वतन्त्र उच्च आयोगले अघि निकालेर अघि यहाँ समातेर घोक्रे ठ्याक लगाएर लगेर जेलमा हालिदिन्थ्यो। संसदको गरिमा यही हो। तिनीहरूलाई रत्यौली खेल्न बनायो भनेर यति वर्षको 8.5 खर्ब खर्च गरेर पाल्या हो यी भेडा बोकालाई, सहन सकिन्छ यसरी? अनि के भनेको छ केपीले? अर्को प्रश्न भनेको छ, ललिता निवास फिर्ता ल्याउनु, क्यान्टनमेन्टको घोटालाको भ्रष्टाचार खोजी गर्नुहोस्, भ्रष्टाचार खोजी गर्छु भनिहाल्नु भएछ भनेर देउवालाई भनेर रहेछ। 3 वर्ष केपी ओलीले के हेरेर बस्यो त? किन जोगायो त ललिता निवासलाई? किन जोगायो त क्यान्टनमेन्टलाई? उसले चाहिँ गर्नु नहुने, काङ्ग्रेसले मात्रै गर्नुपर्छ भन्ने छ यहाँ, भन्न सुहाउँछ? 3 वर्ष सत्ता कुर्सीमा टाँसिएको व्यक्तिले एक महिना पनि नभएको व्यक्तिलाई मन परी गाली गर्न पाइन्छ? पाइँदैन। तर कुरा के हो भने सेरेले पनि गर्दैन कि। सिधा मैले सेरे नै भने हो, ओलीलाई ओली नै भने, म सम्माननीय भन्दिनँ, यी नेपालका सबैभन्दा अपमाननीय व्यक्तिहरू हुन्। कर्मचारीहरूको खेलौना हेर्नुहोस् त, उनीहरूभन्दा कति धेरै पढेर कत्रा ठुला ठुला लोकसेवा भिडेर गएका कर्मचारी छन्, प्रहरी छन्, सेना छन्, तिनीहरूलाई त लात्तीले खुट्टाले के सेना प्रमुखलाई, प्रहरी प्रमुखलाई, कर्मचारीलाई खुट्टाले कता पल्टाउनुपर्छ, जुत्ता लगाएको खुट्टाले त्यता पल्टाछ केपी ओली र शेरबहादुरले। थाहा पाउनु भएको छ? आज के अरे भन्दाखेरि केपी ओलीले बढुवा रोकेका जतिलाई अब शेरबहादुर गएर ड्याङ्किड्याङ केपी ओलीका मान्छे फ्याँक्दै शेरबहादुरका मान्छे राख्नुपर्ने होइन। अनि हिजो केपी ओलीले के गर्नुपर्ने भन्दाखेरि आफ्ना मान्छे तल्लो पोस्टका पनि माथि हुत्याएर लानुपर्ने, शेरबहादुरका मान्छेलाई तलै फ्याँक्नुपर्ने। फुक्क यस्तो पनि सरकार रे। अनि त्यसैमा झुन्डिने रे जनता। जनतालाई अलिकति ग्लानी हुँदैन, लाज हुँदैन? सरकारी कर्मचारीहरूको हेर्नुहोस् त बिल्लीबाट हेट्टेरी हो। अहिले जनताको स्वतन्त्र सर्वोच्च आयोग थियो भने सरकारी कर्मचारीले खुरु खुरु उजुर हाल्ने ठाउँ बन्थ्यो। अहिले उजुर कहाँ हाल्ने, सुनाइ कसले कहाँ गर्ने? जनताको हत्या भएको छ, हिंसा भएको छ, बलात्कार भएको छ, चोरी डकैती भएको छ, उजुर हाल्ने ठाउँ कहीँ छैन। ऊ एमसिसी र नागरिकता विधेयक जस्ता ल्याएर घिचेका छन्, विदेशी पैसा घिचेका छन्, जनताको आवाज मानेका छैनन्, उजुरी हाल्ने ठाउँ कहीँ छैन। कर्मचारीलाई डङ्की डङ तल गलत्याएका छन्, उजुरी हाल्ने ठाउँ कहीँ छैन। प्रधान न्यायाधीशलाई मन परी बोलेको छ, उजुर हाल्ने ठाउँ कहीँ छैन। सेनापतिहरूलाई उठबस गरेका छन्, उजुरी हाल्ने ठाउँ कहीँ छैन। प्रहरीहरूमा आफ्ना इच्छाका व्यक्ति बढुवा गरेको छ, इच्छाका व्यक्ति घटुवा गरेको छ, उजुरी हाल्ने ठाउँ कहीँ छैन। भनेपछि अब एक दर्जन नेताभन्दा बाहेकका सबै जनावर हो त नेपालमा? यता धेरै धेरै पढेर लोकसेवा भिडेर गएका कर्मचारीको के अर्थ छ, के वेट छ नेपालमा? कुनै अर्थ छ? यस्तो लामो समयसम्म सेवा गर्दा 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 गरेर गएका प्रहरी सेना प्रमुखहरूको केही इज्जत छ नेपालमा? केही वेट छ नेपालमा? केही मान मर्यादा छ नेताहरूबाट नेपालमा? आज सुन्नुहोस्, अमेरिकी सेना नेपालमा कोरोनाको अक्सिजन के भनेको थियो यहाँ, O2 commander भएर आएछन्। हेर्नुहोस्, अमेरिकी सेना नेपालमा अक्सिजनका कमान्डर भएर आएका अरे।
भनेपछि म सेनालाई के, नेपालको सेनालाई त उनीहरूले के भन्छ, प्रधानमन्त्री मातहतमा रह्यो भने बाहिर निस्किन ब्यारेकको साँचो खोल्दै मात्रै सेना निस्किन पाउने, ब्यारेकको साँचो कानुनी रूपले खुल्ला गरेर बाहिर आइछ सेना, नभनिन्जेलसम्म सेना भित्रै बसेको बसै गर्नुपर्ने बनाएको छ कानुन। त्यो हिजोको संविधान भनेको त्यही अमेरिका र इन्डियाले बनाइदिएको थियो सेना थुन्नका लागि, होइन? तर स्वायत्त निकाय भएपछि सेनाले विद्रोह गर्न किन सक्दैन देशमा? यस्तो सेना सेना हुन्छ? नेपालको सेना प्रमुखले भन्नु पर्यो, नेपालको सेनाले अक्सिजनका सिलिन्डर जनतालाई बाँड्न सक्दैन कोरोनाको नाममा र अमेरिकी सेना प्रवेश गरायो यहाँ, जवाफ कसले दिने? कसले दिने? हाम्रो सेनाले अक्सिजन सिलिन्डर बाँड्न सक्दैन भने सारा जनताको पसिना खुवाएर 1 लाख सेना किन पाल्ने कि हामीले? सडक त दिनको 800मा 500मा चाहिँ मिस्त्रीहरू ज्यामीहरू लाएर पनि बनाइन्छ। सडक बनाउन बनाएको सेना, सडकको ठेक्कापेट्टा गर्न बनाएको सेना, सेनाको दायित्व के त हाम्रो मुलुकमा? हामीले ज्ञापन पत्र पनि हाले, के अरे निवेदन पनि हालेका छौँ एमसीसी खारेज गर्न पहल गरिदिनु भनेर। यो सेनाले यत्तिकै भित्र बसेछ कुम्लेर र एमसीसी नेपालमा आएछ भने पहिले तपाईँ हामी जनताले हाम्रो सेनालाई विद्रोह गरेर पहिलेका माओवादीका आर्मीहरू जे जति जति जनसेनाहरू तालिम प्राप्त हुनुहुन्छ सबै ठाउँमा गएर ब्यारेक जति लडाइदिए हुन्छ। एमसीसीको विद्रोह गरेन छ सेनाले भने आइसकेछ अमेरिकी सेना, समाचारमा छापछाप्ती आएछ। खोइ सेनाको प्रतिक्रिया? अक्सिजनका ग्यासका सिलिन्डर लगेर गाउँमा बाँड्न सक्दैन कोरोनामा भने यो सेना किन पाल्ने हो? यो प्रश्न सारा नागरिकले उठाउँ। सेना निदायो होइन, जनताले अलिअलि भुतभुते खन्याउँदाखेरि पनि बिउजिन खोजेन छ भने काम छैन हाम्रो पसिनाले यत्र पाल्नलाई, हाम्रो ट्याक्सले पालिएको। सरकारसँग विद्रोह गर्न सक्नु पर्दैन सेनाले? कतिपटक भन्यो हामीले, जो संसारका जुनसुकै देशमा पनि सरकारभन्दा तल्लो ओहदामा राखेर सेनालाई लात तानिन्छ भने सेनाले आफै विद्रोह गर्छ, हामीले सिकाउनुपर्छ यसलाई है। अनि मैले अघि भने पार्टी कार्यालयले आफै हो, एमसीसी आयो के गरौँ, छलफल गर्ने, निर्णय गर्ने, पार्टीगत निर्णय गर्ने, आफ्ना भोटर्स जनताहरूलाई सुनाउने, हाम्रो पार्टीले यस्तो निर्णय गर्यो भनेर भन्ने कुरा तिनले जान्ने हो नि, हामीले सिकाउने होइन नि। त्यही भएर हामी त यिनको नैतिक पतन भएका चरित्रहीनहरूको नैतिकता जाँच्न, जनतालाई तिमीले कस्ता नेता छानेछौ, कस्ता पार्टी कार्यालय कुरेर बसेका छौ भनेर जनतालाई, पार्टी कार्यकर्तालाई देखाइदिन गएका हौँ हामी निवेदन हाल्न, पार्टी कार्यालयमा विरोध हाल्न। तर पनि बुझ्दैन नेपाली जनताले। हाम्रो पार्टी कार्यालयमा किन गइस्, अर्काकामा किन गइनस् भन्यो। पहिले काङ्ग्रेसीकामा जाँदा काङ्ग्रेसीले, भोलिपल्ट माओवादीकहाँ जाँदा एमाले किन जोगाइस् भन्यो क्या। हो ठिक गरे। ती पार्टी कार्यकर्ताहरूले त आफ्नो पार्टीभित्र आफू विद्रोह गर्नुपर्ने होइन र, हामी जानुपर्छ र त्यहाँ? यी पार्टी कार्यकर्ता एमाले काङ्ग्रेस माओवादीमा झुम्बिने पार्टी कार्यकर्ता मान्छे थिए भने, जनावर थिएनन् भने, होइन, चिनी घोलेको आची चाटेर बसेका थिएनन् भने तिनले आफ्नो पार्टीभित्र आफू विद्रोह गर्थे। गरे के? देश बेचिँदैछ होइन। अब एमसीसी पास हुनुभन्दा अगाडि चाहिँ यहाँ 5 अर्ब नेपाली पैसा सिद्ध्याइसकेको छ। 5 अर्बमा जम्मा जम्मी 1 अर्ब पनि खर्च गरेर रहन्छ, 4 अर्ब एमसीसीका समितिले खाइसकेका छन् बाँडेर, नेता र समितिभित्रकाले अर्थमन्त्री सहितले बाँडेर खाछन्। अब हामीले अख्तियारमा पनि हाल्यौँ उजुरी, त्यसरी खान पाइँदैन। अख्तियारले खोज्छ? खोज्दैन। अख्तियारको पनि परीक्षण हो। आखिरी हामीले निवेदन दिने जति ठाउँमा दियौँ, खोजेन भन्ने मात्रै हो हामीले बनाउने, अरू केही छ गर्न सक्छौँ हामीले केही? हो, अब हामी आत्मसमर्पणमा जाँदैछौँ, अब हामी हाम्रो अन्तिम घडीमा जाँदैछौँ देशमा। अब जनताको केही चल्दो रहन्छ भनेर तपाईँहरूले त्यति मूल्याङ्कन गर्नुहोस्। कुनै पार्टीले जवाब दिए, हामी जवाब लिन जाँदा अब ती पार्टी कार्यालयमा बाहिर गेटमा पनि हामीलाई टेक्न दिन्नन्। अस्ति कुटौँ मारौँ गरे कति ठाउँमा, एमाले भागिदियो, कार्यालय सबै बन्द गरेर भागिदियो, कोही नेता बसेनन् होइन। एमालेमा भागेकै हो ओलीका पार्टीका मान्छे सबै। काङ्ग्रेसकामा क्यामेरा खोसेर फ्याँक्यो, हाम्रो बदनाम हुन्छ, बाहिर जनतालाई देखाउन पाउँदैनौँ, भोट घट्छ भनेर काङ्ग्रेसले है। बरु जेसुकै भने पनि ससम्मान दर्ता गर्न माओवादीले नै दियो है निवेदन। तर माओवादीले पनि पार्टीगत निर्णय गरेर सार्वजनिक गरेको छैन। त्यो माओवादीले के गरेको भन्नुहुन्छ भने हाम्रो पनि प्यारो जनताको पनि प्यारो देखिन खोजेको मात्रै हो, अरू केही पनि होइन। फेरि त्यता पनि नबोल्नुहोस्। ऊ देशका लागि थियो भने त अहिलेसम्म पार्टीगत निर्णय गरेर सार्वजनिक गर्दैन जनतालाई। अहिले त पार्टीगत निर्णय गरेर फलानु पार्टीले चाहिँ एमसीसी पास नगर्ने भयो भनेर जसले पहिले निर्णय गरेर जनतालाई सार्वजनिक गर्छ त्यसलाई बर र जनताले बरु साथ दिन्छ नि। तर फेरि नभुल्नुहोस्, एमसीसी त गरेर किन भन्दा हाम्रो 3 वर्षको पसिनाले गर्दाखेरि, हाम्रा उसले दबाबले गर्दाखेरि भोट घट्ने भयो भनेर गयो, अर्को ल्याइदिइहाल्छ क्या, बाटो घुमाइ घुमाइ अर्को ल्याउँछ हौ। श्वेतपत्र जारी गरेर एमसीसी पास गर्ने, एमाले अध्यादेशबाटै गरिदिने, काङ्ग्रेसले श्वेतपत्रबाट गरिदिने, प्रचण्डले केबाट गर्ने हो, तिनका पत्र के के भन्न पाएको छैनन्, त्यति कुरा हो, अरू यिनीहरूमा फरक केही पनि छैन।
आफ्नो आफ्नो बाटो फरक फरक तरिका अपनाएर भए पनि उनीहरू नेपालीलाई मार्न चाहन्छन्, विदेशीको अखडा जमाउन चाहन्छन् भन्ने नेपालभरि आएर अमेरिकी सेना घुमेकाले ठिक्क परेको छ नेपालीलाई, होइन? हामी त मरौँला मरौँला, तपाईँहरू सबैजना बाँचेको हेरौँला, स्वर्गबाट भए नि हेरौँला। हामीले यति धेरै दिलो ज्यान दिएर दुःख गर्दाखेरि एमाले काङ्ग्रेस माओवादीमा झुन्डेका झुन्डै भरौटेहरूले आजसम्म राष्ट्रको रक्षाका लागि एक शब्द बोल्दिन सकेनन्। न पार्टीभित्र विद्रोह गरे, न बाहिर आए सडकमा। भनेपछि यस्ता अपराधी नै अपराधीले पार्टी पालेका पार्टी नेता छन्। यी काङ्ग्रेस एमाले माओवादीका जे जति छन्, टोलको टोल सुधार समितिभित्रदेखि लिएर केन्द्रसम्म भएका केन्द्रीय सदस्यदेखि लिएर नेता मन्त्री जति सबै राष्ट्रघाती हुन्, सबै अमेरिका र इन्डियाका एजेन्ट हुन् यी तीन पार्टीका। राप्रपा पनि, कमल थापा पनि एमसिसी पास हुनुपर्छ न कुर्लिरहेछ है। मधेसवादी दललाई गन्दै नगर्नु, यी विदेशकै एजेन्ट हुन्, हाम्रो निवेदन दर्ता पनि गरेन। किन भन्दा इन्डियाले मार्दैन, के अरे इन्डियाले मार्छ हामीलाई त भनेर उसले एकछिनपछि सोच्यो, होइन यो पास गऱ्यौँ भने त इन्डियाबाट आउने बजेट झ्याम्मै जान्छ, ड्याङ ड्याङ नेताले मजाले खान पाछन् नि बाबुराम भट्टराई र उपेन्द्र यादवका पार्टीले, हो त्यो इन्डिया अमेरिकाबाट आउने बजेट कटौती हुन्छ भने पासै गरेनन् जनताको निवेदन। भनेपछि तपाईँ हामीलाई लात्ती जुत्ताको लात्ती हान्दाखेरि पनि त्यहीँ झुन्डिने, पार्टी कार्यकर्ताले हामीलाई पो उल्टो धपाइदिए, मेरो पाखुरा समातेर पछार्यो उपेन्द्र यादवको पार्टीमा है। किन भन्दा अमेरिकी कार्यक्रम पास हुनुपर्छ भनेर हो, अरू केही थियो त कारण? हेरौँला, त्यहाँ भनेका छन् 7 दिनमा हामी आफै पार्टीभित्र विद्रोह गर्छौँ भनेका छन्। हामीले पनि भनेको छ 8 दिनमा नयाँ निर्णय आएन तिमीहरूको पार्टीबाट भने जतिजना आउनुपर्छ तिमीहरूलाई त नेतालाई चिथोर्ने गरेर नेतालाई च्यात्ने गरेर पार्टी कार्यालय घेराउ गर्छौँ, नारा मात्रै हो भनेर आएछौँ हामी है। त्योभन्दा हामीले कति आँट गरौँ त? हामीले त ज्यानलाई खुकुरीको धारमा राखेर गएका छौँ नि। तर न कोही अभियन्ता भन्नेहरू आए, न कुनै पार्टीका कार्यकर्ताहरू आए भने चाहिँ देश कसले बचाउने? बच्छ देश? अनि ओलीले के भनेको छ आज अर्को भन्दा द्वन्द्व पीडित घाइते शरीरमा गोली भएकालाई है, शरीरमा भएका घाइतेका गोली निकाल शेरबहादुर भनेर ओलीले बोलेको छ। 3 वर्ष त्यसले के हेरेर बस्यो? ओलीले त्यही घाइतेका गोली निकाल्नु हुन्थेन? गौर हत्याकाण्ड खोजी गर शेरबहादुर भनेको छ ओलीले संसदभित्र, त्यसले खोजी गर्नु हुन्थेन ओलीले? यस्ता रत्तेउली हेरेर बस्ने। अनि कि ओली कि प्रचण्ड कि शेरबहादुर त्योभन्दा बाहेकलाई मान्छे नगन्ने यस्ता पट मूर्ख नेपाली झुन्डहरूलाई त ठिक छन् क्या नेता? खासमा नेपाली जनताको बुद्धि अनुसार त नेता ठिक छन् के, जे गरेका छन् जनतालाई भुट्नै पर्ने काम गरेका छन्। अनि अर्को के गरेछ भने अपवित्र गठबन्धन भनेको छ के। अनि एमाले र माओवादीको हिजोको गठबन्धन चाहिँ पवित्र रहेछ, त्योभन्दा अलि अगाडि काङ्ग्रेस र एमाले पनि मिलेर एकपटक सरकार बनाएको थिए, त्यो चाहिँ पवित्र रहेछ ओलीका लागि। ओलीले नेपालमा जे गर्यो त्यो पवित्र होइन, अरूले चाहिँ जे गरे त्यो अपवित्र। पुराण भन्न बसेको पण्डित जस्तो गर्छ, अरूलाई गाली गरेछ गरेछ, आफ्नो पार्टी हुँदाखेरि त्यही काम गरेछ छैन, अर्का गएको भोलिपल्ट यो गरिस् कि त्यो गरिस् रे। अनि अर्को के दलहरू शब्द कहाँबाट हुन्छ दलहरू? ओलीले के न्यायाधीशले पढे जस्तो अदालतभित्र के के सिकेको पनि। अब सरकारै माओवादी काङ्ग्रेस मधेसवादी दल मिलेर बनाछन् अनि दलहरू हुँदैन, दल मात्रै हुन्छ भन्छ कि ओलीले। के भनेको त्यो संसदभित्र? ओली एमाले र काङ्ग्रेसको गठबन्धन मिलाइदिन संसदमा बोल्ने हो कि विकास यो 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 चाहिएछ विकास चाहियो भन्ने हो ओलीले त्यहाँ गएर? फेरि शेरबहादुर त्यसैको जवाब दिन थाल्छ बुरुक बुरुक उफ्रेर, अनि जनता रमिता हेरेर बस्ने है। अघि मैले यहाँ क्याप्सनमा लेखेको छु, ओली र शेरबहादुर रत्तौली खेले के अरे दोहोरी खेलेका छन् है। अमेरिकी सेना आएर यहाँ परेड खेल्न थाले, नाच्न थाले, आइसके। नेपाल सेना रमिता हेरेर बसेको छ अमेरिकी सेनाको डान्स हेरेर। अब तपाईँ हामी के गर्ने? त्यही अब हामी पनि त्यही डान्स हेर्ने कि यी सबैलाई सिद्ध्याउने? एउटा निर्णय गर्ने होइन जनताले? ल म यहाँ आज यति भन्दै तपाईँहरूलाई अब भनेको जेसुकै भन्नुहोस्, देशभरि विश्वबाट जनताको स्वतन्त्र सर्वोच्च आयोग चाहियो चाहियो भनेर आन्दोलनमा जनता उठेर एउटा त्यो जनताको आयोग स्थापना गऱ्यौँ भने एमाले काङ्ग्रेस माओवादी कुनै पार्टीमा पनि जनता झुन्डिनु पर्दैन, जनताको आफ्नो छुट्टै पार्टी जस्तो बन्छ होइन, पार्टी जस्तै जनताको आयोग बन्छ। त्यो आयोगले जनताको सामान्य उजुरीको पनि खोजी गर्छ। उसले खोजी नगरेको खण्डमा फेरि जनताले नै 25% भोटले त्यसलाई उडाइदिन्छन्, दोस्रो भोट ल्याउने व्यक्ति त्यो पोस्टमा बस्छ। सबैभन्दा उच्च हुन्छ, राजाभन्दा उच्च पोस्टमा जनताको स्वतन्त्र सर्वोच्च आयोग बस्छ। राजालाई हामीले भनेको व्यवस्था अनुसार राजालाई निश्चित के यही एमसीसी जस्ता विवादात्मक विषयहरूको टुङ्गो लगाउने निर्णय अधिकार दिइन्छ। राजाले पनि गडबडी गरेको खण्डमा राजालाई पनि कारवाही गर्छ। राजाले अधिकार दुरुपयोग गरेको खण्डमा PISC जनताको स्वतन्त्र सर्वोच्च आयोगले राजालाई पनि कारवाही गर्छ, सेना प्रमुखलाई पनि गर्छ, न्यायाधीशलाई पनि गर्छ, प्रधान न्यायाधीशलाई पनि। तर फेरि उनीहरूलाई राजनैतिक दलगत चाहिँ सरकारको तर्फबाट उनीहरूलाई होच्याउने, मान मर्यादा हनन हुने होइन, गैर कानुनी रूपले उनीहरूलाई होच्याउने काम केही भयो भने, बढुवा हुने व्यक्तिलाई घटुवा हुने यस्ता खालका अपवित्र काम गरिए भने फेरि त्यही सर्वोच्च अदालतको प्रधान न्यायाधीशले, प्रधान सेनापतिले अनि प्रहरी प्रमुखहरूले अनि यी नेपाल सरकारका उच्च पदस्थ सचिवहरू, उच्च न लो सबै नेपाल सरकारका कर्मचारीले पनि आफूलाई पिरमार्का परेको बेलामा उजुर हाल्ने जनताको स्वतन्त्र सर्वोच्च आयोग हुन्छ है। त्यो आयोग स्थापनाका लागि सबै लागि परौँ, व्यापक गरेर लागि परौँ। त्यो आयोग स्थापना भयो भने विदेशमा रहेका नेपालीहरूले एकदम साथ दिनुभएको छ। यो आयोग स्थापना गऱ्यौँ भने एमसीसी जस्ता केही आउन सक्दैनन् देशमा। होइन भने आज एमसीसीमा लर, नागरिकता विधेयकमा लर, हिजो केमा लर, अस्ति केमा लर, उता एयरपोर्ट बेच्यो ओलीले, यता आएर के अरे यो विद्युत प्राधिकरणमा अर्को सम्झौता गरेको छ हिजो अस्ति इन्डियासँग। यस्तामा मात्रै लडेर हामी जनता हुन्छौँ, हाम्रो चाहिँ जीवन बाँच्नु पर्दैन। नेताले त राज्य कोष लुटेर घिचिरहेका छन् कि हामीले के खाएर बाँच्ने? हेर्नुहोस् विदेश जाने नागरिकहरूको लर्को हेर्नुहोस् त, यो स्टार हस्पिटल, यो बारेमा पनि अलिकति बोल्नुपर्नेछ। नेपालको टेकु अस्पतालले, नेपालको केन्द्रीय ल्याबोरेटरीले यहाँ ल्याब छैन र स्टार हस्पिटलमा पठाउनुको सम्बन्ध के छ त्यहाँ है? जनताहरूको टेस्ट, विदेशमा जाने जनताहरूको परीक्षण उचित नभएर टिकट क्यान्सल भएको छ, टिकटको पैसा सबै खर्च भएको छ, 60-70 हजार पैसा तिरेको जनता एयरपोर्टमा गएर रोएको छ। त्यो सुनवाई कसले गरिदिने, कसले हेर्ने त्यो? हामीसँग फोन आउँछ, हाम्रो हातमा केही पावर छ, हामीले गर्ने ठाउँ केही छ? मिली मिली एयरलाइन्सले पनि हामीलाई टिकट आउँछ अनि फसाइदिउँ भनेको छ। किन भन्दा एकपटक जान नपाएको व्यक्तिले पछि अर्को टिकट काट्छ, एयरलाइन्सलाई डबल फाइदा भयो, मिलेको छ। अनि ल्याबले के गरेछ, टेकुको ल्याबले, सरकारी ल्याबले स्टार हस्पिटल जस्ता ठाउँबाट कमिसन खाछ। सिधा कुरा भन्दैछु मैले, होइन भने सरकारको ल्याबले निजी ल्याबमा पठाउने, निजी ल्याबले दिएको सुविधा सरकारी ल्याबले दिन नसक्ने हुन्छ कहीँ। हरेक विदेश जानेलाई स्टार हस्पिटलको ल्याबको चाहिँ रिपोर्ट चल्ने होइन, नेपाल सरकारको सबैभन्दा केन्द्रीय ल्याबको रिपोर्ट नचल्ने ठुक्क यस्तो लज्जास्पद पनि हुन्छ। किन राख्ने त्यो टेकु? निजी ल्याबोरेटरी चलाइदिन हामीले टेकु अस्पताल चलाएको। त्यो टेकु अस्पतालका कसको लगानी छ त्यो स्टार हस्पिटलतिर खोजी गरौँ त। किन पठाइन्छन् केन्द्रीय ल्याबबाट त्यस्ता हस्पिटलमा? कति अर्ब भ्रष्टाचार भयो, कति खर्ब भ्रष्टाचार भयो, एउटा ल्याब बनाउन सक्दैन सरकारले भने किन पाल्ने यी व्यापारी निजी एजेन्टहरूलाई हामीले सरकारमा? जनताको रुवाबासी जताततै पैसा छ। अनि अर्को कुरा म अब भोलि भोलि भनौँला, अरू अरू छन् धेरै धेरै कति धेरै उजुरी छन्, हामीले गर्ने ठाउँ केही पनि छैन। त्यही भएर आज त्यो स्टार हस्पिटलमा भएको घोटाला, टेकु अस्पतालले गरेको घोटाला, एयरलाइन्सले गरेको घोटाला, जनताको स्वतन्त्र सर्वोच्च आयोग थियो भने झ्याम कि झ्याम उजुरी हाल्ने ठाउँ त बन्थ्यो है। तिनले पनि काम गर्दैनन् नि भन्ने तपाईँ हामीलाई प्रश्न ठडिन्छ नि। तिनले काम नगर्ने होइन, त्यहाँ चाहिँ पहिलो भोट ल्याउनेहरूले काम गरेका हुन्छन्, 6 महिनाको परीक्षणकाल हुन्छ, त्यहाँभित्र चित्त नबुझ्ने बित्तिकै जनताले फेरि कुनै पनि एकजना मेम्बरलाई 25% भोटले 25%सँगै हार्दाखेरि बहुमत चाहिँदैन, 25% जनताले हामीलाई फलानाको काम गराई चित्त बुझेन भने त्यसलाई फ्याँकेर त्यसको दोस्रो भोट ल्याउने व्यक्ति प्रतिनिधि आएर बस्छ त्यहाँ। त्यो भएपछि दोस्रो भोट ल्याउने प्रतिनिधि पनि उसलाई ढोकेर बसेको हुन्छ, यसले कतिखेर काम बिगार्छ र म त्यो पोस्ट पाउँछु भनेर। त्यही भएर पहिलो भोट ल्याउने व्यक्ति हार्दै हार्दैन क्या जनतासँग, जनताका उचित माग गर्छ। त्यही भएर आजसम्म युरोपका हरेक देशहरू, क्यानाडा, अस्ट्रेलियाहरूका कति राम्ररी सुशासन आफै आफैमा चेक एन्ड ब्यालेन्स भएर धानिएका छन्। हेर्नुहोस् त, खोइ अमेरिका युरोपहरूमा, अमेरिका होइन, अस्ट्रेलिया, क्यानाडा, युरोपमा नेपालमा जस्तो कारागारमा खाँदी नखाँदी कैदी राखेको छ? छैन। कति राम्रो सुशासन छ, किन छ? दिनदिनै पुलिसले मान्छे कुटेको छ नेपालमा जस्तो? पुलिसका भ्यानमा कतै मान्छे लाँदै गरेको छ? छैन। किन भन्दा त्यहाँ जनता टु जनता ब्यालेन्स छ। ट्याक्सीले ट्याक्सी ड्राइभरलाई ब्यालेन्स गर्छ, पुलिसले पुलिसलाई ब्यालेन्स गर्छ। कसैले खाएको थाहा पायो, मानौँ न एउटा पुलिसले 15,000 एउटाको खाएर चाहिँ काम मिलाइदियो भने दोस्रो थाहा पाउने पुलिसले त्यो सुराकी गरे बापत 15 लाख पुरस्कार पाउँछ। त्यहीँ चेक एन्ड ब्यालेन्स हुन्छ के। अनि 15 लाख पाउँछ भन्दा एउटाले 15,000 खाएको त प्रमाण गरिदिइहाल्छ उसले, त्यो गोप्य हुन्छ उजुरी है। भनेपछि त्यहीँ एकअर्कामा ब्यालेन्स भइरहेको हुन्छ। जनताको स्वतन्त्र सर्वोच्च आयोग स्थापना गर्नका लागि सबैले पहल गरौँ। अनि हामी एमसीसी जस्ता कुरामा यति धेरै रुनु र चिच्याउनु पर्दैन, होइन भने हाम्रो जीवनै चिच्याएर जान्छ, अरू कुरा केही पनि हुँदैन। तपाईँहरू पार्टीमा झुन्डिनुहुन्छ भने, होइन भने एउटा स्वतन्त्र आयोग बनाऊ अनि पार्टी छोडिदिउँ डङ्की डङ है, हामी त्यतापट्टि जनता त्यतापट्टि लागौँ। आफसे आफ ब्यालेन्समा राखेपछि हामीले त यी नेताहरूलाई, प्रधानमन्त्रीलाई त नोकर बनाउने हो के, यी मन्त्री संसदहरूलाई त हाम्रो त नोकर हुने त।
हामीले हो यिनलाई त जुत्ताले यता र उता पल्टाएर काम लाउनु पर्ने त। तर आज सम्माननीय माननीय पहिल्यै पोस्ट राखिदिने, जसले देश बेचे, जसले यस्ता कुख्यातै कुख्यात काम गरे, जसले देश रहनै दिएनन् नि, तिनलाई माननीय र सम्माननीय पोस्ट अगाडि नै भिडाइदिएको छ। यी त अपमाननीय हुन्। मैले भने नि, यिनलाई लात हान्ने व्यवस्था जनताको स्वतन्त्र सर्वोच्च आयोग बनाएर ल्याउनुपर्छ। मैले जनताको लात खान्छु भनेर पनि ट्याक्की ट्याक ठिक ठाउँमा काम गर्छ है। यिनीहरूलाई तलब सुविधा यसरी दिँदैन जनताको स्वतन्त्र सर्वोच्च आयोग आउँदा। देश बनाउन गएकाले कति काम गरे, काम गरे बापतको मात्रै पैसा पाउँछ त्यहाँ, वडाध्यक्ष होस् कि संसद होस् कि जेसुकै होस् होइन, नयाँ परियोजना ल्याए बापतको मात्रै भत्ता पाउँछ उसले त्यहाँ है। वडाध्यक्षले एउटा नयाँ कार्यक्रम ल्याउँदाखेरिको मानौ 5,000 पायो भने उसले त म 5,000 5,000 कमाउँछु भनेर एउटा वडामा महिनामा 20वटा ल्याइदियो भने त 1 लाख पनि कमाउँछ नि त, विकास हुन्छ नि। अहिले त के भयो भन्दा तपाईँ हामीले तलब सुविधा, गाडी, सचिव, ड्राइभर सारा दिएर थुपारिदिएका छौँ। महिनाको 1-1.5 लाख त्यसै सुती सुती वडाध्यक्षले कमाछ, गर्छ जनताको काम? गर्दैन। त्यहाँ म निशुल्क सेवा गर्छु राष्ट्रलाई भनेर जानुपर्छ संसदमा, मन्त्री हुन अनि वडाध्यक्ष हुन, अनि मात्र रियल व्यक्ति पुग्छ। त्यसले जति परियोजना ल्याउँछ विवेकी व्यक्ति पुग्छ। परियोजना ल्याए बापतको उसले कमाए 5 लाख पनि कमाउँछ महिनामा। देशलाई राम्रा राम्रा कार्यक्रम ल्यायो अनि लागू गर्यो होइन। यसो कार्यक्रम ल्याएर मात्रै हुँदैन, फेरि वडाध्यक्षले, संसदले, मन्त्रीले कार्यक्रम ल्याएर मात्रै हुँदैन आफ्नो क्षेत्रको है, गरेर पनि देखाउनु पर्यो। कमसेकम 3टा कार्यक्रम ल्याउँदा पहिलो गरिसकेको हुनु पर्यो, थालिसकेको हुनु पर्यो, अनि मात्र पैसा पाउँछ। त्यो गरेपछि लागि परेर पैसा कमाउन पनि आफ्नो पोस्टलाई विकसित बनाउँछ होइन, आफ्नो गाउँलाई विकसित बनाउँछ, आफ्नो क्षेत्रलाई, मन्त्री बनेकोले आफ्नो क्षेत्रलाई विकसित बनाउँछ। जनताको स्वतन्त्र सर्वोच्च आयोगको परियोजना यो हेर्नुहोस्, त्यहाँ गाडी निशुल्क, पेट्रोल निशुल्क भन्ने के पनि हुँदैन। एउटा सरकारी कर्मचारीले बराबरको तलब मात्रै पाउँछ, तलब दिनुपर्ने अवस्थाका व्यक्तिहरूले है। त्योभन्दा बाहेकको आवास, के डिजेल, पेट्रोल भनेको चाहिँ एउटा देशभर एउटा स्कुलमा, सरकारी स्कुलमा गएर बिहान 10 बजेदेखि 5 बजेसम्म कराउँदा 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 गरेको टिचरलाई चाहिँ गाडी पनि छैन, भत्ता पनि छैन, बैठक भत्ता पनि छैन, केही पनि छैन है। दिनभरि गएर आनन्दले हाई हाई गरेर बसेका सरकारी कर्मचारीलाई गाडी रे, पेट्रोल रे, तलब सुविधा रे, भत्ता रे, के के रे, यस्तो अन्याय गर्न पाइन्छ? बराबर हुनुपर्छ। सरकारी स्कुलका कलेजका टिचरको पनि एउटै हैसियत हुनुपर्छ, यता सरकारी कर्मचारीको पनि एउटै हैसियत हुनुपर्छ। उनीहरू त कुर्सीमा बस्न त पाउँछन् कमसेकम, टिचरले त बिहानदेखि बेलुकासम्म एकपटक थेचिन पनि पाउँदैन, घाँटीलाई एकपटक फुर्सद दिन पनि पाउँदैन। घन्टीको भरमा ट्याङ्ग घन्टी लाग्दा एउटा क्लास छोडेर अर्को क्लासमा छिरिसकेको टिचरले चाहिँ त्यति सेवा सुविधा नपाउने, गाडीहरू नपाउने, सरकारी कर्मचारीलाई कति सुविधा हो? यो सबै नेताले आफू बच्नका लागि सरकारी कर्मचारीलाई त सुविधा थप्दै थप्दै आफ्नो कुर्सी सुरक्षित गरेका हुन्। सारा व्यक्तिको आफ्नो शैक्षिक योग्यता अनुसारको सुविधा तलब भत्ता हुन्छ हेर्नुहोस् है। भनेपछि अन्डर एसएलसी प्रधानमन्त्री गयो भने उसले जागिरै पाउँदैन है। ब्याचलर गरेको प्रधानमन्त्री, त्यहाँ त शैक्षिक योग्यता त तोकिन्छ। म यो विषयमा भोलि तपाईँहरूसँग आउँछु। शैक्षिक योग्यता वडा अध्यक्षदेखिको तोकिन्छ जनताको स्वतन्त्र सर्वोच्च आयोगमा। तर एउटा मास्टर डिग्री गरेको प्रधानमन्त्री छ भने त्यसले त्यही लेभलको जागिर पाउँछ, ब्याचलर गरेको प्रधानमन्त्री छ भने त्यही लेभलको पाउँछ, अन्डर एसएलसी छ भने तलबै पाउँदैन है। अरू अन्डर एसएलसीले पाछ र प्रधानमन्त्री चाहिँ बन्यो भन्दैमा दिने शैक्षिक योग्यताको के कदर त देशमा है। जनप्रतिनिधिलाई तलब त्यसरी हुँदैन, काम गरे बापतको भत्ता हुन्छ। अहिलेको भत्ता हेर्नुहोस् न, बैठक बराबरको भत्ता भन्छन्, बैठक बराबरको भत्ता होइन, कामको सफलता बराबरको भत्ता दिनुपर्छ। बैठक बराबरको भत्ता भन्दा एउटा वडा अध्यक्षले दिनमा 5वटा भत्ता बैठक राख्दो रहेछ, अनि दिनको 1500ले भत्ता खाँदो रहेछ भने कति दिनको 7500, 7500 भनेको 7 3 21 भनेको महिनाको 2.5 लाख त बैठक भत्ताबाट कमाइदिने। सोच्नुहोस् त देशको अवस्था। अनि बैठक भत्ताबाट महिनाको 2 लाख वडा अध्यक्षले कमाउँछ भने गरिब सर्वसाधारण किसानमा पैसा कसरी पुग्छ? केमा भत्ता खान्छ उसले वडा अध्यक्षले भन्दा किसानको कार्यक्रममा खान्छ, शिक्षाको कार्यक्रममा खान्छ, स्वास्थ्यको कार्यक्रममा खान्छ। त्यो बजेट कहाँ जानु पर्थ्यो? स्वास्थ्यको बजेट गरिब रोगीहरूलाई निःशुल्क उपचारमा जानु पर्थ्यो, किसानको कृषिको बजेट किसानहरूलाई निःशुल्क मल बिउमा जानु पर्थ्यो होइन, अनि शिक्षाको बजेट छात्रवृत्तिहरूमा जानु पर्थ्यो। तर के गरे भन्दा यहाँ नगरपालिका र वडा अध्यक्षले बैठक भत्ता बसेर बैठकैबाट भत्ता जति सबै सिद्ध्याइदिए। टार्गेट पिपलभित्र, टार्गेटेड जनताभित्र कहीँ पनि बजेट पुगेन। अनि यस्तो व्यवस्था पालेर राख्ने बिल्कुल यो सकिँदैन। जनताको स्वतन्त्र सर्वोच्च आयोग बनाउनै पर्छ भनेर तपाईँहरू सब लाग्नुहोस्। यो पार्टी होइन है, फेरि आयोग स्थापना गर्ने हो। अहिलेको लोकसेवा आयोग, सर्वोच्च अदालत भने जस्तो देशमा एउटा निकाय थपिन्छ हो। त्यो निकाय स्थापना गरे चाहिँ त्यसले जनतालाई राहत दिने र नेताहरूलाई कारवाही गर्ने, अलिकति मात्रै गडबडी गरेको थाहा पाएपछि ऊ कारवाही गर्ने र छानबिन गर्दाखेरि त्यो सत्य पत्ता लाग्यो भने उजुरी गर्ने व्यक्ति भारी मात्रामा पुरस्कृत हुने व्यवस्था हो है यो है।
अनि एउटा पत्रकारले एउटा मालपोतको कर्मचारीको 2000 को मात्रै घोटाला लगेछ भने त्यो पत्रकारलाई 2 करोडको पुरस्कार दिइन्छ भनेपछि त सक्रिय भएर भ्रष्टाचारी खोज्छ नि त। अनि पत्रकारले होइन, तपाईँ सामान्य मेम्बरले पनि घुसै खुवाउनु भयो, घुस खुवाएर कुनै कार्यालयमा काम गर्नुभयो, अनि त्यो काम बन्यो, अनि त्यस पछाडि तपाईँले चाहिँ प्रमाण यसरी घुस खाएर मेरो काम गरिदियो भनेर प्रमाण पेस्नु भयो भने तपाईँले 2 करोड पुरस्कार पाउनुहुन्छ। उसले दुई लाख के अरे 20,000 2,000 खाए बापत भनेपछि त भ्रष्टाचार सेल्फ कन्ट्रोल हुन्छ नि। हो, त्यो खालको जनताको मेकानिजम ल्याउने हो। त्यहाँ जनताको तर्फबाट सबै सक्रिय भइन्छ, एक आपसमा निगरानीलाई मात्रै राखिन्छ, देश आफै कन्ट्रोल हुन्छ है। यसका लागि तपाईँ हामी सबैले आवाज उठाउँ भन्दै आजका लागि म बिदा हुन चाहेँ। अहिले तत्कालै आज भोलि पर्सि भनेर हामीले आयोजना गरेको कार्यक्रम छैन। म पनि एकदमै बिजी छु। 4-5 दिनको लागि म मेरो प्रशासनिक कामहरू धेरै कामहरू गर्न बाँकी रहेको कारणले घरायसी कामहरू होइन, त्यो फेरि मैले यो गनगन गर्ने कुरा यहाँ होइन। ताराजी के छ के छ के छ भोलि हाम्रो कार्यक्रम भनिरहनु भएर मैले जवाब दिएको। तर एमसिसीको विरुद्धमा अब घमासान युद्ध काठमाडौँमा हुनेवाला छ है, त्यो निस्किन्छ, तपाईँहरू आशावादी रहनुहोस्। त्यसैले ठ्याक्क सत्ता परिवर्तन गरेर यो एउटा मौका पनि हो, जनता कतिसम्म झिझो सहेर बस्ने भन्दा झ्याप्पै परिवर्तन ल्याइदिने, जनताको स्वतन्त्र सर्वोच्च आयोग स्थापना गर्ने, अनि त्यसैमा हामीले जे जे उजुर गर्नुपर्छ, जहिल्यै सडकमा गएर चिच्याएर साध्य चल्दैन। त्यसका लागि तपाईँहरूलाई मैले आह्वान गर्न चाहेँ, कमेन्ट गर्नुहोला, जनताको स्वतन्त्र सर्वोच्च आयोग चाहिने कि नचाहिने, चाहिँदैन भने तपाईँको हातमा देश, जे गरेर बचाउनुहुन्छ, एमसिसी खारेज गराउनुहोस्, नागरिकता विधेयक खारेज गराउनुहोस्। हाम्रो माग जनताको स्वतन्त्र सर्वोच्च आयोग नभइकन हुँदै भएन। त्यति है। हस्, नमस्कार, धन्यवाद।